यात्रा गरेर आउनुभएको छ है। त देखेको थियो है, साँच्चै नै परमेश्वर निम्ति सपनामा देखिरहेको थिएँ है। गोजीमा मेरो चाहिँ दोकानमा म केही किन्नको निम्ति गइरहेको थिएँ अनि धेरै सुनको पैसाहरू रहेछ अरे, कसैमा त इउँ पनि थियो है। मैले त्यो सपनामा त त्यो कुरालाई लुकाएँ भनेदेखिलाई है, तपाईँहरूले त एकदमै धेरै परमेश्वरको स्वर्गीय स्थानै तपाईँहरूको निम्ति राखिदिनु भएको छ, जो चाहिँ एकदम सुन अनि हिरा मोती है, बहुमूल्य थोकहरूले है, नीलमणि पित्तमणि भनेर हामीले प्रस्थानको पुस्तकमा हामीले पाउँछौँ है, मन्दिरलाई सजाउनुको निम्ति। तर त्यो कुरोहरू चाहिँ स्वर्गीयमा हाम्रो निम्ति राखिएको छ है। साँच्चै नै हाम्रो निम्ति है परमेश्वरले धेरै ठाउँहरू राखिदिनु भएको छ हाम्रो निम्ति, तपाईँको निम्ति, मेरो निम्ति। तपाईँहरूले मेरो निम्ति पनि धेरै प्रार्थना गरिदिनुहोस्, मेरो हस्बेन्डको निम्ति। अनि परिवार छ, मण्डली छ है, अनि धेरै हामी व्यस्त हुन्छौँ होइन। अनि शरीरको काम पनि हामीले गर्नै पर्छ, किनभने है शरीरको काम नगरिकन हामीले आफ्नो परिवारलाई चलाउन सक्दैनौँ, किनभने परमेश्वर हाम्रो स्वयं मेहनती हुनुहुन्थ्यो नि त है, प्रभु हाम्रो मेहनती हुनुहुन्थ्यो है। उहाँले धेरै शरीरमा पनि आफ्नो बुबालाई सघाएर है शरीरमा धेरै उहाँले काम गर्नुहुन्थ्यो, अनि उहाँको चेलाहरूले पनि धेरै काम गर्नुहुन्थ्यो है। उहाँले चाहिँ अल्छीहरूलाई है, अनि हुन्छ नि एउटा है अल्छी मान्ने, बहाना गर्ने, यस्तो कुरोहरू उहाँले मन पराउनु हुँदैन। अनि त्यो कुरोहरू चाहिँ यहाँनिर देख्नमा पनि आएन, किनभनेदेखिलाई है हाम्रोतिर चाहिँ धेरै बहाना गर्ने गर्छ, अलिकति खुट्टा दुख्यो भने पनि हिँड्नु सक्दिनँ भनिहाल्छ है। धेरै टाढो टाढो छैन, धेरै टाढो हिँड्नु पर्दैन है, ती सिँढी चाहिँ हुन्छ, तर यस्तो हाम्रो चाहिँ पहाड अलिक धेरै अग्लो भएकोले गर्दा माथि माथि जानुपर्छ। तर यहाँ हेरी त त्यहाँनिर त कति महिना रहेछ नि त है। जब हामी है उहाँको निम्ति हामी खर्चित हुन्छौँ भनेदेखिलाई चाहिँ उहाँले हामीलाई आत्मामा बढाउनु हुँदो रहेछ भन्ने कुराहरू है सिकिरहेको थिएँ। अनि यही कुराहरू मैले तपाईँहरूको अगाडि राखेको छु। अनि तपाईँहरू धेरै टाढोबाट है धेरै धेरै गली थाकी आएर हुनसक्छ तपाईँहरूले आफ्नो नानीहरूलाई पनि ल्याउनु भयो होला है। अनि यो समय आमाहरू धेरै हुनुहुँदो रहेछ है। तपाईँहरू साँच्चै नै एउटा एस्तर जस्तो आफ्नो घरानालाई बचाउने आमाहरू हुनुहुन्छ भनिकन म घोषणा गर्छु है। हन्ना जस्तो आफ्नो धेरै आमाहरूलाई समस्या हुन्छ, तपाईँहरूलाई म अलिकति है आमाहरूलाई तपाईँहरूलाई उत्साह म केही दिन चाहन्छु। अनि जवान जवानीहरू हुनुहुन्छ है, यही उत्साह दिन चाहन्छु। एस्तरले जसरी आफ्नो घरानालाई बचाए, राजाको अगाडि है एउटा टुरी केटी भएर राजाको दरबारमा पनि परमेश्वरलाई उसले छोडेन है। अलिकति रानी भएर पनि बिर्सेन उसले, राजघरानामा गएर पनि है उसले चाहिँ परमेश्वरको भय चाहिँ त्यति नै धेरै मानेको छ है। अनि परमेश्वर एस्तर रानीसँग हुनुहुन्थ्यो। अनि तब चाहिँ है एस्तर रानीले आफ्नो घरानालाई बचाएको छ है, आफ्नो जातिलाई बचाएको छ। त्यसरी नै तपाईँहरू पनि है परमेश्वरको धेरै नजिक जानुहोस् अनि आफ्नो जातिलाई आफ्नो ठाउँलाई बचाउनुहोस् है। अनि जति पनि तपाईँको समस्याहरू हुन्छ है, धेरै कुराहरू हुन्छ, आमा दिदीबहिनीको समस्या हुन्छ होइन, परिवारमा धेरै सतावट हुन्छ, कसैलाई आफ्नो परिवारैबाट हुन्छ, कसैलाई धेरै कुराहरू हुन्छ होइन, भन्नु नसक्ने कुराहरू हुन्छ। तर हन्नाले जसरी अरूलाई भनेन नि हन्नाले है, तपाईँहरूलाई थाहा छ है, हन्नाले अरू कसैलाई भनेन, मन्दिरभित्र आएर परमेश्वरको अगाडि हन्ना चाहिँ रुँदै प्रार्थना गरेको छ। अनि जब हन्नाले प्रार्थना गरे नि परमेश्वरले त्यति नै खेर सुन्नुभएको छ। अनि हन्ना चाहिँ हाँस्दै निस्केको छ है, हन्ना चाहिँ हाँस्दै, त्यहाँदेखि उता हन्ना कहिले पनि निराश भएको छैन है। त्यहाँदेखि उता चाहिँ है हन्नाले बालकलाई लिएको छ। अनि हन्नाले गरेको प्रतिज्ञा चाहिँ पुरा पनि गरेको छ। अनि हामी कतिपय आमा दिदीबहिनीहरू प्रतिज्ञामा हामी पक्का हुँदैनौँ है, हामी चाहिँ पक्का हुनुपर्छ हन्ना जस्तो है, जसरी हन्नाले आफ्नो बालकलाई दियो नि है। अनि हामीले धेरै अब्राहममा पनि हामीले धेरै कुराहरू पाउँछौँ होइन, सारा असम्भव कुरालाई सम्भव भएको कुराहरू। अनि जब कष्ट आउँछ नि, कष्टपछि चाहिँ उहाँले धेरै आशिष राखिदिनु भएको छ, धेरै प्रशस्तता राखिदिनु भएको छ। खर्च भएको कुराहरू चाहिँ उहाँले पूर्ण गर्नुहुन्छ नि है। अयुबलाई दोबार सम्पत्ति दिनुहुने, दोबार असल छोराछोरी दिनुहुने परमेश्वरले के हामीलाई दिनुहुन्न है? तपाईँहरूलाई दिनुहुन्न र है? तपाईँहरूले जति दुःख गरिराख्नु भएको छ, जति कष्ट, जति तपाईँहरूको है आफ्नो आदरणीय बुबाको निम्ति तपाईँहरूले धेरै प्रार्थना गरिदिइराख्नु भएको छ होइन। कष्ट त केही समयको निम्ति मात्र हुन्छ, सधैँभरिको लागि परमेश्वरले आफ्नो छोराछोरीलाई कष्टमा राख्नुहुन्न है, सधैँभरिको लागि राख्नुहुन्न नि, केही समयको लागि मात्रै हुन्छ त्यो कुरो। जब त्यो कष्ट हटिन्छ नि, उहाँले हटाउनुहुन्छ नि, तब चाहिँ आशिषको फोहराहरू बगेर निस्किन्छ है, तब चाहिँ है आशिषको कुरोहरू निस्केर जान्छ। अनि जति पनि तपाईँको खर्च भयो नि, अयुबको जति पनि त्यहाँनिर ध्वंस भएको छ नि, एकै दिनमा त एक दिनमा है ध्वंस भएको छ है अयुबको है। अनि आफ्नो श्रीमतीसँगै सुत्ने, सँगै खाने, एउटै थालमा खाने, श्रीमतीले धरी त्यहाँनिर है अयुबलाई चाहिँ धेरै कुराहरू भनेको छ, तर है अयुब चाहिँ यताउता कहिले पनि भएन। अनि जब त्यो कुरोहरू बितेर गयो नि, टऱ्यो नि, परमेश्वरको अगाडि अयुब निर्दोष ठहरियो भनेको छ है। अनि त्यस पश्चात चाहिँ अयुबलाई चाहिँ परमेश्वरले दोबार हरेक कुरो दोबार दिनुभएको छ। धन सम्पत्ति अयुब जतिको धनी अनि अयुब जतिको राम्री राम्री छोराछोरीहरू एकदमै है, अयुबको जतिको राम्री सुन्दरी छोरीहरू कसैको थिएन भनेर भन्छ है बाइबलले। अनि एकदमै असल कुराहरू तपाईँहरूको निम्ति राखिदिनु भएको छ परमेश्वरले होइन। अनि हामीले एउटा उदाहरण अर्को के पाउन सक्छौँ भन्दाखेरि है, जब एउटा है जब जुन एउटा के भन्छ हामीले बाइबलमा पाउँछौँ है, नयाँ नियममा हामी पाउँछौँ, उडन्ते पुत्र जब फर्केर आउँछ नि, पहिला पनि ऊ छोरै थियो अनि धेरै धन सम्पत्ति थियो। अनि जब उसले भाग मागेर जान्छ अनि जब ऊ कष्ट दुःखमा पर्छ, सबै कुराहरू उडाए पश्चात है, सबै कुराहरू सकिए पश्चात फर्केर आएर है आफ्नो परिवारमा आउँछ। अनि साँच्चै नै आफ्नो बुबाले चाहिँ है हरेक छोराछोरीहरूलाई धेरै माया गरेको हुन्छ। अनि त्यहाँनिर दोबार कुराहरू पाएको छ, दोबार आशिषको कुराहरू पाएको छ। अनि जुन कुरा पनि है कुनै पनि कुराको सुरुभन्दा चाहिँ है अन्त्य चाहिँ एकदमै असल हुन्छ भनेर वचनले पनि भन्छ है। अनि धेरै परमेश्वरको वचनले हामीलाई ढाडस दिँदछ। शरीरमा कष्ट हुन्छ, धेरै हामीलाई सोच आउँछ है, के कुरोले पुऱ्याउनु, हामी कसरी गर्नु, मलाई त धेरै निराश लाग्छ भन्ने कुराहरू, तर वचनले हामीलाई धेरै ढाडस दिन्छ है। मलाई पनि यस्तै कुराहरू हुन्छ। हामी पनि फाइनेन्सियली धेरै धनवान त छैनौँ हामी है, हामी धेरै मेहनत गर्छौँ, दुःख गर्छौँ होइन, आफ्नो परिवारको निम्ति, आफ्नो मण्डलीको निम्ति धेरै हामी गर्छौँ। हाम्रो नानीहरू पढिरहेको छ होइन, मेरो एउटा छोरा छ, तपाईँहरूले देख्नुभएको छ है। अनि धेरै हामी मण्डलीको निम्ति पनि हामी गर्छौँ। तपाईँहरूले आफ्नो गुरुजनहरूलाई धेरै हेल्प गर्नुहोस् है, धेरै गर्नुहुन्छ तपाईँहरूले, अझै पनि धेरै गर्नुहोस्। किनभनेदेखिलाई है जब हामी आफ्नो गुरुजनहरूलाई आदर गर्छौँ, सम्मान गर्छौँ, धेरै हामीले हेल्प गर्छौँ, जति पनि हामीले गर्छौँ नि त्यो चाहिँ परमेश्वरलाई गरेको हामी बुझ्छौँ। किनभने परमेश्वरले त्यसको चाहिँ आशिष चाहिँ हामीलाई फर्काउनुहुन्छ है, हामीलाई त्यसै राख्नुहुन्न उहाँले है। उहाँले हामीलाई धेरै कुरोहरूले भर्नुहुन्छ। जसरी यहाँनिर यहोशापातले चाहिँ परमेश्वरको अगाडि सबै कुरा राखे अनि परमेश्वरलाई सबै कुरो है चढायो नि। अनि आफ्नो जति पनि सेनाहरूलाई अनि मानिसहरूलाई भेला गरेर परमेश्वरको स्तुति गानहरू गर्न लागे होइन। अनि लडाइँलाई जसरी जितेको छ त्यसरी नै तपाईँहरूको लडाइँ पनि परमेश्वरले लड्दै हुनुहुन्छ। अनि यतिसम्म चाहिँ तपाईँहरू तयारी हुनु पऱ्यो कि है, परमेश्वरसँग भएर उभिनको निम्ति है, परमेश्वरसँग भएर तयारी हुनको निम्ति जब तपाईँहरू उभिनुहुन्छ नि परमेश्वरले विजय अवश्यै दिनुहुन्छ। अनि यही अलौकिक कुरोहरूले चाहिँ साँच्चै नै यो ठाउँहरूमा चाहिँ भरिएको छ है। साँच्चै नै यो समयहरूमा चाहिँ अलौकिक कुराहरू, अलौकिक शक्तिहरूले चाहिँ तपाईँहरूलाई एकदमै धेरै, अझै पनि धेरै है, तपाईँहरू हुनुहुन्छ तर अझै पनि धेरै धेरै है, धेरै शक्तिले चाहिँ तपाईँहरूलाई परमेश्वरले प्रयोग गर्नुहुनेछ। अनि यस सुपर नेचुरल टिमलाई, यहाँ भएको मण्डली जति पनि यहाँनिर इलाम शान्तिपुरमा भएको जति तपाईँहरू धेरै वृद्ध अवस्थामा हुनुहुन्छ कतिजना है, धेरै साँच्चै नै यो ठाउँहरूमा चाहिँ परमेश्वरलाई भज्ने, हृदयबाट खोज्ने व्यक्तिहरूको चाहिँ कमी छैन जस्तो मलाई लाग्यो। किनभने है धेरै परमेश्वरले आशिष दिउन्। हाम्रो शरीरको कुरोहरूलाई पन्साएर आत्माको कुरोहरूमा हामी लागि परौँ होइन, हाम्रो हरेक कुरो परमेश्वरको अगाडि राखौँ। अनि परमेश्वरले आज हाम्रो पक्षमा लड्नुहुन्छ, हाम्रो पक्षमा उहाँ चाहिँ उभिनुहुन्छ। अनि जब हाम्रो छेउमा परमेश्वर उभिनुहुन्छ नि हामीलाई निराशको कुरोले हामीलाई छुन सक्दैन है। शरीरमा केही क्षण निराश आउला, जब आउला, तर है जब हामी परमेश्वरसँग हामी हिँड्छौँ भनेदेखिलाई चाहिँ है उहाँले हामीलाई शक्ति दिनुहुन्छ। उहाँले हामीलाई शरीरमा पनि आत्मामा सँगसँगै शक्ति शरीरमा पनि दिनुहुँदो रहेछ है। किनभने है यहाँनिर परिवार धेरै यहाँनिर हामीले देखिरहेको थियौँ, कतिजनाले सघाइरहनु भएको थियो, कतिजनाले है कसैले के सघाइरहेको, कसैले के सघाइरहेको है। साँच्चै नै आज अगुवाको परिवारहरूमा सघाउनेहरूलाई चाहिँ परमेश्वरले धेरै आशिष दिनुहुन्छ। अनि शक्तिको कुरोहरूले भन्नुहुन्छ यहाँनिर रोमी 8:31 भन्छ है, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने त हाम्रो विरुद्ध को हुन सक्छ र भनेर भनेको छ है। साँच्चै नै जब परमेश्वर हामीतर्फ हुनुहुन्छ नि तब चाहिँ हाम्रो पक्षमा, हाम्रो विरुद्धमा कोही पनि हुन सक्दैन। अनि परमेश्वर भन्नुहुन्छ है, नडरा, म चाहिँ तँसित छु भनेर भन्नुहुन्छ। यहोशूलाई उहाँले भन्नुभयो है, नडरा, नडरा भन्नुभयो है, म तँसित छु भनेर भन्नुभयो है।
साँच्चै नै हामी चाहिँ डराउनु पर्दैन है। हामी चाहिँ कुनै पनि कुरोसँग डराउनु पर्दैन, कुनै कुरोले हामीलाई हल्लाउन सक्दैन, हल्लाउन खोज्ला तर है परमेश्वरले हामीलाई उठाउनुहुन्छ, परमेश्वरले तपाईँहरूलाई उठाउनुहुन्छ है। अनि म सायद है लामो म बोलेँ होला है, म क्षमा चाहन्छु है। अनि तपाईँहरूको निम्ति पनि म धेरै प्रार्थनामा राख्नेछु, तपाईँहरूको मण्डलीको निम्ति, हाम्रो आदरणीय डिकन बुवाको निम्ति, अनि यहाँ परिवारको निम्ति, गुरुबा गुरुआमा अनि तपाईँहरू सम्पूर्ण टोलीहरू जति पनि टिम हुनुहुन्छ तपाईँहरूको निम्ति पनि है धेरै हामी सम्झना गर्नेछौँ। अनि हुनसक्छ भने हामी है चाँडै नै भेटघाट हुनेछौँ, किनभने जब हामी आत्मिक रूपमा हामी जोडिँदै जान्छौँ भनेदेखिलाई चाहिँ साँच्चै नै परमेश्वरले हामीलाई है एउटा लिडरको रूपमा, एउटा है अगुवाको रूपमा, हाम्रो आत्मिक शारीरिक हाम्रो उहाँ छ है अगुवा, तरै पनि हाम्रो सुपर नेचुरल टिमका हाम्रो गुरुबा हुनुहुन्छ है। वचनमा मैले पढिरहेको थिएँ अनि अगमवक्ताहरूको आत्मा चाहिँ अगमवक्ताहरूको कसको भन्नुभएको छ, अगमवक्ताको चाहिँ अधीनमा हुन्छ भनेर भनेको छ है। जो चाहिँ अगमवक्ता हुन्छ। अनि एलियाको टाइममा पनि त्यहाँनिर है धेरै अगमवक्ताहरू हुनुहुन्थ्यो अनि एलियाको अन्डरमा बसेको थियो। अनि आज साँच्चै नै हाम्रो आत्मा, हाम्रो कुराहरू चाहिँ है अगमवक्ताको अधीनमा हामी राख्नुको निम्ति यो समय आएका छौँ। अनि म पनि त्यही कुराहरू खोजेर म आएको हो, किनभनेदेखिलाई है हाम्रो ठाउँहरूमा यस्तो अगमबानी सेवकाईहरू प्रायः हुने गर्दैन है। फर्स्ट टाइम हाम्रै चर्चमा भएको हो। अनि त्यही कुराहरू खोज्दै है म धेरै खोज्ने गर्छु, धेरै सिक्ने प्रयास गर्छु। अनि म धेरै कुराहरू बोल्दाखेरि है धेरै म याद पनि गर्ने गर्छु। अनि यही कुराहरू साँच्चै नै है जब प्रोफेटिक कुरोहरूले हामीलाई भर्छ भनेदेखिलाई चाहिँ है साँच्चै नै त्यही कुरोहरूले हामीलाई पछ्याउँदो रहेछ, त्यसकै आत्माले हामीलाई पछ्याउँदो रहेछ। अनि परमेश्वरले त्यही कुरोहरू त्यहीद्वारा चाहिँ आशिष दिनुहुँदो रहेछ, त्यही कुरोहरू देखाउनु हुँदो रहेछ नि त है। सबै कुरो ठिक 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 मिलेर जाँदो रहेछ है। मैले त्यो कुरोहरू अनुभव गरिरहेको थिएँ। अनि त्यही कुरोहरू है परमेश्वरले जुन कुरो बोल्न लाउनु भयो तपाईँहरूको अगाडि है त्यही कुरोहरू मैले बोलेको छु। अनि सायद मैले धेरै बोलेँ होला, क्षमा गर्नुहोस् है। यस परमेश्वरको वचनलाई